स्वागत छ तपाईँलाई आजको यस भिडियोमा। आज हामी सिक्न गइरहेका छौँ जर्नल भाउचर, जुन चाहिँ हाम्रो एसईमा 8 मार्क्समा आउँदछ। यसलाई चाहिँ आज हामी गर्नेछौँ। यहाँ मैले 5वटा क्वेसन मोडल क्वेसनबाट ल्याएर आएको छु। यसलाई चाहिँ हामी नर्मल फर्मेटमा गर्नेछौँ। यसलाई कसरी फर्मेटमा गर्नुपर्छ, यसको ओरिजिनल फर्मेटमा गर्नुपर्छ, त्यसको म फाल्टै भिडियो बनाउनेछु। त्यो भिडियो चाहिँ अलिक पछि आउनेछ। आज चाहिँ हामी यसरी नै गर्नेछौँ। सबसे सुरुमा हामीले ध्यान दिनुपर्छ, यहाँनिर एसएन लेखेकोमा चाहिँ हामीले यो एबिसिडी कहिलेकाहीँ क ख ग घ भनेर दिएको हुन्छ, त्यसलाई हामीले इन्सर्ट गर्नुपर्छ। यहाँ एसएनमा त्यो लाउने हो। अनि यहाँ कोड सब हेड नम्बर लेखेको छ, यसमा चाहिँ हामीले बजेट हेड नम्बर लेख्नुपर्ने हुन्छ है। अनि यहाँ पार्टिकुलर्समा चाहिँ हामीले डेबिट र क्रेडिट छुट्याउने हो, त्यसलाई लेख्ने हो। एलएफ नम्बरमा केही पनि लेख्नु पर्दैन। सोर्स बियरिङ अर्गनाइजेसनमा चाहिँ हामीले जिओएन लेख्नुपर्छ, government of Nepal. Government of Nepal चाहिँ हाम्रो सोर्स बियरिङ अर्गनाइजेसन हो। र पेमेन्ट मेथडमा चाहिँ हामी क्यास छ भने क्यास लेख्ने, चेक छ भने चेक लेख्ने। अनि डेबिट एमाउन्टलाई डेबिटमा राख्ने हो, क्रेडिट एमाउन्टलाई क्रेडिटमा राख्नुपर्छ। हस् त अब हामी फर्स्ट क्वेसनमा गरौँ ल। एमा यहाँ लेखेको छ, एमा के छ क्वेसन भन्दाखेरि 2072 4/20 मा चाहिँ RS 80,000 paid for computer purchase. यहाँ के गरेछ अरे, कम्प्युटर पर्चेस गर्नुको लागि चाहिँ 80,000 चाहिँ पेड गरेछ अरे। भनेपछि अब यो कस्तो खाले ट्रान्जेक्सन हो, यो कुन फर्मुलामा पर्छ भन्दाखेरि चाहिँ बजेट एक्सपेन्डिचरमा पर्छ। किनभने यहाँ हामीले के गर्यौँ, कम्प्युटर हामीले किन्यौँ अनि पैसा दिइसक्यौँ। त्यही कारणले गर्दाखेरि यहाँ सबसे सुरुमा ए लेख्ने। त्यस पछाडि हाम्रो के छ, बजेट जेनरल एक्सपेन्डिचरको फर्मुला के हुन्छ, हाम्रो debit BE name of the budget head. जस्तै कम्प्युटर अब हाम्रो केमा पर्छ, यो कम्प्युटर कुन बजेट हेडमा पर्छ, यस मेसिनरी एन्ड इक्विपमेन्टमा पर्छ है, इक्विपमेन्टमा पर्छ। यसको बजेट हेड कति हो हाम्रो, 31122, यो हो हाम्रो बजेट हेड। र क्रेडिटमा के हुन्छ, डिटिसिओ टिएसए। हामीले के गरेको हो, मेसिनरी किनेको हो। जब हामीले खर्च गर्छौँ तब हाम्रो बिई आइहाल्छ है। खर्च भयो भने मात्र बिई आउँछ, बी भनेको बजेट एक्सपेन्डिचर। अनि के गरिदिने, हाम्रो फर्मुला थाहा छ, debit BE name of the budget head, name of the budget head के हुन्छ, हाम्रो कम्प्युटर केमा पर्छ, मेसिनरी एन्ड इक्विपमेन्टमा पर्छ। र यो पेमेन्ट चाहिँ कसले गरिरहेछ, डिटिसिओ टिएसए ले गरिरहेको छ। अब यहाँ के लेखिदिने न्यारेसनमा, बिइङ कम्प्युटर पर्चेस्ड भनेर लेख्ने है। Being computer purchase, source bearing organization के हुन्छ, जिओएन लेखिदिने। हामीले के गरेको पेमेन्ट मेथड, हाम्रो क्यास पेमेन्ट भएको छ। अब के गर्ने, यहाँनिर डेबिटको एमाउन्ट डेबिटमा लेखिदिने, क्रेडिटको एमाउन्ट क्रेडिटमा लेखिदिने। यहाँ 80,000, क्रेडिटको सिधा यहाँ 80,000 गरिदिने है। यसरी हामीले गर्नुपर्ने हुन्छ। फर्स्टको हाम्रो सक्यो। अब बीको जहिले पनि बजेट एक्सपेन्डिचर जेनरल एक्सपेन्डिचरको हामीले यस्तो हुन्छ है। जहिले पनि हामीले जेनरल एक्सपेन्डिचर यसरी गर्नुपर्ने हुन्छ। यहाँनिर जहिले काहीँ कहिले काहीँ अब यहाँ कम्प्युटर पर्चेस भनेको छ, कहिले काहीँ फर्निचर पर्चेस हुनसक्छ। त्यस्तो जति पनि छ हाम्रो एक्सपेन्डिचर डेबिट साइडमा राखिदिने, त्यसको पेमेन्ट कसले गर्छ, डिटिसिओ टिएसएले। बीमा हेर्नुहोस्, RS 50,000 provided as an advance to section officer Harkaman Tamang for travelling expenses on 2072 4/22। अब यो कस्तो खाले ट्रान्जेक्सन हो भन्दा यो चाहिँ एडभान्सवाला है। क्लियरेन्स छ भने चाहिँ एडभान्स क्लियरेन्स अथवा क्लियर भनेर आएको हुन्छ। तर यहाँ के भनेको छ हामीलाई, क्लियरेन्स छैन भने चाहिँ एडभान्स हो। At the time of giving एडभान्सवाला आएको रहेछ। अब at the time of giving advance कस्तो हुन्छ त हाम्रो जर्नल, यहाँ बी लेख्ने, बी नम्बरको हामी गर्दैछौँ। अनि के गरेको, एडभान्स दिएको, त्यही कारणले डेबिटमा के हुन्छ, एडभान्स दिँदाखेरि पोस्ट नेम, पोस्ट के छ हाम्रो, डेबिट पोस्ट नेम, पोस्ट हाम्रो के छ, section officer Harkaman Tamang advance for, के को लागि एडभान्स दिएको छ, ट्राभलिङ एक्सपेन्सेस, ट्राभलिङ एक्सपेन्सेसमै पर्छ है, ट्राभलिङ एक्सपेन्सेस हैन। अनि क्रेडिटमा के गरिदिने, कसले दिएको पैसा, डिटिसिओ टिएसए। हाम्रो एडभान्सको फर्मुला के हुन्छ जहिले पनि debit post name advance for name of the budget head. Post name के छ, section officer Harkaman Tamang, name भइहाल्यो। एडभान्स फर बजेट हेड केमा पर्छ, ट्राभलिङ एक्सपेन्सेस, ट्राभलिङ एक्सपेन्सेसमा पर्छ। तपाईँले भने यहाँनिर टाडा भनेर पनि लेख्न सक्नुहुन्छ, टिएडिए टाडा भनेर लेख्न सक्नुहुनेछ है। क्रेडिटमा डिटिसिओ टिएसए। अब यो ट्राभलिङ एक्सपेन्सेसको बजेट हेड नम्बर कति हुन्छ त? 22612 हुन्छ। यहाँनिर हाम्रो कति दिएको छ एडभान्स? एडभान्स भनेको हामीले कति दिएको छौँ भन्दाखेरि 50,000 दिएको छु, त्यही भएर 50,000 के हुन्छ यहाँ लेख्ने, 50,000 डेबिट साइडमा लेख्ने, क्रेडिट साइडमा कति लेख्ने फेरि 50,000। यो चाहिँ 50,000 के गरेको? हर्कमान तामाङलाई एडभान्स दिएको। अब यहाँ लेख्ने being advance given to Harkaman for travelling expenses. Harkaman तामाङलाई travelling एक्सपेन्सेसको लागि चाहिँ के गरेछ? एडभान्स दिएछ। अब हामी सीको गर्छौँ ल। सीमा छ, अब सीको हामी यहाँ सी भनेर लेख्छौँ, सीको है। अब के को गर्छौँ हामी? सीको गर्छौँ। सीमा के भएको छ त क्वेसन हेरौँ ल। Section officer Harkaman Tamang advance for the travelling expenses was being cleared by approving the bill of RS 55,000। अघि हामीले के गरेको थियौँ भन्दाखेरि हर्कमान तामाङलाई एडभान्स दिएको थियो। अब हर्कमान तामाङले के गर्यो? त्यो एडभान्स दिएको पैसालाई चाहिँ के गर्यो उसले? युज गरेर अब के गर्छ? क्लियर गर्दैछ। यहाँ के लेखिरहेको छ? क्लियर। हाम्रो एडभान्स चाहिँ क्लियर गरेछ भने यो क्लियरेन्स एडभान्सवालाको फर्मुला लाउनु पर्ने हुन्छ। अनि त्यसमा ध्यान दिने है, हामीले इक्वलवाला भएको छ कि मोर देनवाला भएको छ कि लेस देनवाला भएको छ, त्यो चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। हामीले कति एडभान्स दिएको थियौँ? 50,000 एडभान्स दिएको थियौँ। कति खर्च गरेछ अरे? कतिको बिल उसले यहाँनिर देखाइरहेको छ? 55,000। 50,000 दिएको 55,000 है खर्च गर्यो भने चाहिँ धेर गरेको कि थोर गर्यो? धेर गरेको छ नि त, त्यही भएर चाहिँ यो मोर देनवाला केस हो, त्यही भएर मोर देनको फर्मुला लाउनु पर्ने हुन्छ। मोर देनको फर्मुला के हुन्छ? डेबिट सबसे सुरुमा हाम्रो बजेट एक्सपेन्डिचर हुन्छ, BE name of the budget head, केमा खर्च गरेको उसले? ट्राभलिङ एक्सपेन्सेसमा खर्च गरेको हो नि त, ट्राभलिङ एक्सपेन्सेस। यसको बजेट हेड नम्बर कति हुन्छ? 22612। अनि हाम्रो धेर गरेको हो, अब क्रेडिटमा के हुन्छ? क्लियरेन्स लेख्नु पर्यो। पोस्ट नेम के छ हाम्रो? यही लेख्ने ठ्याक्कै, सेक्सन अफिसर हर्कमान तामाङ लेख्ने, अनि clearance of advance for travelling expenses है। हाम्रो खर्च कति गरेको छ उसले? कतिको हामीलाई सब्मिट गर्छ? 55,000को खर्च गरेको छ, हो कि न? 55,000 खर्च गरेछ। अनि उसलाई हामीले एडभान्स कति दिएको थियौँ? 50,000को चाहिँ के गर्यो उसले? क्लियरेन्स गरेको हो। जति उसलाई एडभान्स दिएको हुन्छ नि त्यही एमाउन्ट चाहिँ हामी क्लियरेन्समा लेख्छौँ है। यसमा तपाईँहरू कन्फ्युज नहुनुहोस्, जति एडभान्स दिएको हुन्छ त्यही एमाउन्ट लेख्नुहोस्। उसको नाममा जति छ, यहाँ हर्कमानकोमा जति छ नाममा त्यही लेख्नुपर्ने हुन्छ। अब 50,000 दिएको थियो, 55,000 खर्च गर्यो भने चाहिँ नपुगेको एमाउन्ट के गर्नुपर्छ? डिटिसिओले दिन्छ। यसको लागि चाहिँ फर्मुला थाहा हुनुपर्ने हुन्छ है, तपाईँले फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ। कति पुगेन? 5,000 बढी खर्च गर्यो, त्यो नपुगेको एमाउन्ट चाहिँ कसले तिर्दियो? डिटिसिओले तिर्दियो। अब तपाईँले यहाँ लेख्नुहोस् being advance clear for TADA, मतलब ट्राभलिङ एक्सपेन्डिचरमा चाहिँ उसले के गर्यो? क्लियर गर्यो। यो चाहिँ मोर देनवाला केस रहेछ। अब हामी गर्छौँ डीको, ल डीको गर्छौँ। अब हामी तपाईँले फर्मुलाहरू चाहिँ याद गर्नुपर्ने हुन्छ है, फर्मुला याद छैन भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ। अनि यहाँ चाहिँ हामी अघिको जस्तै जिओएन लेख्छौँ। अनि यहाँ पेमेन्ट मेथड के भएको छ हाम्रो? यहाँनिर क्यासमै भएको छ। अब हामी गर्छौँ डीको गरौँ है। Issued payment order for employees remuneration of RS 4,40,000 including provident fund. यो जुन टोटल छ नि यो सेलरी, यसमा चाहिँ के पनि इन्क्लुड गरिएको छ अरे? प्रोभिडेन्ट फन्ड पनि इन्क्लुड गरिएको छ अरे। As per rule after deducting income tax 3,000 काटेको छ, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट कति काटेको छ? 10,000 for the month of Shrawan. अब सेलरी चाहिँ के गरेछ? बाँडिएछ, तलब चाहिँ वितरण गरियो अरे। प्रोभिडेन्ट फन्डलाई चाहिँ के छ यहाँनिर इन्क्लुड गरेर, प्रोभिडेन्ट फन्डको एमाउन्ट हामीलाई दिएको छैन। अब प्रोभिडेन्ट हामीलाई दिएको छैन भने यसको फर्मुला चाहिँ हामीले के गर्नुपर्छ, याद गर्नुपर्ने हुन्छ। प्रोभिडेन्ट फन्ड निकाल्ने फर्मुला चाहिँ के हुन्छ? प्रोभिडेन्ट फन्ड निकाल्ने फर्मुला हेर्नुहोस् है। प्रोभिडेन्ट फन्ड निकाल्ने फर्मुला चाहिँ total salary divide by 110 into 20 गर्नुपर्छ। हाम्रो के निक्लिन्छ? प्रोभिडेन्ट फन्ड निक्लिन्छ। अब सेलरी डिस्ट्रिब्युसन आफ्टर डिडक्सन भनेको फर्मुला लाउनु पर्ने हुन्छ हामीले। सबसे सुरुमा के हुन्छ त्यसको फर्मुला? डेबिट बिई सेलरी हुन्छ। सेलरी हामीले कति बाँडेको हो? त्यहीँ लेखेको छ 4,40,000को सेलरी बाँडेको हो। अब क्रेडिटमा के आउँछ? प्रोभिडेन्ट फन्ड। यसमा हाम्रो डेबिट सेलरी मात्र हुन्छ अनि अरू सबै जति पनि हाम्रो डिडक्सन गरेको छ त्यो सबै केमा जान्छ? क्रेडिटमा जान्छ। सबै क्रेडिटमा हालिदिने है। सेलरीलाई मात्र डेबिटमा हालिदिने, अरू सबैलाई कहाँ हालिदिने? क्रेडिटमा हालिदिने। अब क्रेडिटमा अर्को प्रोभिडेन्ट फन्ड भनेको फर्मुला लगाएर निकाल्नुपर्छ। अब 4,40,000 divide by 110 into 20 गर्दा हाम्रो कति आउँछ? 80,000 आउँछ है। कति आउँछ? 80,000 आउँछ। त्यस पछाडि क्रेडिटमा अर्को के जान्छ? अर्को के काटेको छ? एउटा प्रोभिडेन्ट फन्ड काटेर हामीले लेखिहाल्यौँ। अर्को के काटेको छ यहाँ? इन्कम ट्याक्स काटेको छ। क्रेडिटमा लेखिदिने इन्कम ट्याक्स। इन्कम ट्याक्स कति काटेको छ? 3,000। क्रेडिट साइडमा लेखिदिने 3,000। अर्को के काटेको छ? सिटिजेन इन्भेस्टमेन्ट ट्रस्ट काटेको छ। सिटिजेन इन्भेस्टमेन्ट ट्रस्ट कति काटेको छ? 10,000 काटेको छ। अब हेर्नुहोस् है, डेबिट हामीले बिई सेलरी लेख्यौँ, काटेको काटेको लेख्यौँ। अब जति एमाउन्ट पुग्दैन त्यो चाहिँ डिटिसिओको एमाउन्ट हुन्छ। क्रेडिट डिटिसिओ टिएसए। अब हेर्नुहोस् 4,40,000 थियो हाम्रो डेबिटमा, यहाँ कति भयो? 80,000, 90,000 अनि 3,000 कति हुन्छ? 93,000 हुन्छ। घटाउँदाखेरि 3,47,000 आउँछ है। 3,47,000 आउँछ। अनि यहाँनिर हामीले लेखिदिने being salary distributed after deduction भनेर लेखिदिनुहोस् ल। यसरी हामीले गर्नुपर्ने हुन्छ। हेर्नु, सेलरीलाई मात्र राख्ने डेबिटमा, अरू सबैलाई के गरिदिने? क्रेडिटमा राखिदिने है। एकदमै सजिलो छ। यसको लागि तपाईँले फर्मुला चाहिँ याद गर्नुपर्छ। फर्मुला आयो भने त एकदमै सजिलो छ। अब यहाँ त्यही हो जिओएन, अनि हाम्रो के छ? इस्युड अफ पेमेन्ट भनेको छ, त्यही भएर यहाँ के लेख्छौँ हामी? चेक लेख्छौँ है। त्यो एकदमै सजिलो छ। यहाँ सबैमा जिओएन जिओएन लेख्ने। ल अब हामी लास्ट वान उब्रेको छ, लास्ट वान हामी गर्छौँ ल। लास्ट वान छ, अब हेरौँ। अब लास्ट वान गर्ने। सेलरीको बजेट हेर्छ हामीलाई थाहा छ नि त, 2111 हुन्छ सेलरी हालिहाल्नु है। सेलरीको बजेट हेर्नु नम्बर एकदमै सजिलो छ, 21111। अब लास्ट ई नम्बरको, अब अघि हामीले जति पनि डिडक्सन गरेको छौँ त्यो डिडक्ट गरेको जति पनि छ कुराहरू त्यसलाई चाहिँ के गरेछ अरे? डिपोजिट गरे अरे कन्सर्न अफिसमा। अब यसको फर्मुला हामीलाई थाहा छ। त्यो जति पनि अघि हाम्रो क्रेडिट भएको छ नि, provident fund, citizen investment trust, income tax, त्यो सबै जति पनि हाम्रो क्रेडिट भएको छ त्यो सबै अब के हुन्छ, यो कन्सर्न अफिसमा डिपोजिट भन्यो भने डेबिट हुन्छ। अनि त्यसको एमाउन्ट जोड्ने, अनि त्यो जति जोड्दा आउँछ एमाउन्ट त्यो एमाउन्ट चाहिँ डिटिसिओको हुन्छ है। ई नम्बरमा यहाँ ई लेख्ने, अनि के गर्ने, यहाँ डेबिट गर्ने। अघि काटेको के थियो सबसे सुरुमा? प्रोभिडेन्ट फन्ड काटेको थियो नि त, हो कि होइन? प्रोभिडेन्ट फन्ड कति काटेको थियो? 80,000 काटेको थियो, अघि डिडक्ट गरेको थियो। त्यसपछि अर्को डेबिट के हुन्छ हाम्रो? इन्कम ट्याक्स। इन्कम ट्याक्स कति काटेको थियो? 3,000। अहिलेको जति पनि क्रेडिट छ ठ्याक्कै उल्टो हुन्छ, यहाँ चाहिँ डेबिट हुन्छ। कति सजिलो छ यो झन्। अब डेबिट अर्को के छ लास्टमा? सिटिजेन इन्भेस्टमेन्ट ट्रस्ट कति छ? 10,000। अब क्रेडिटमा डिटिसिओ टिएसए। अब यसमा एमाउन्ट चाहिँ त्यो अहिलेको डिटिसिओको एमाउन्ट हाल्ने होइन नि, फेरि अहिलेको डिटिसिओको एमाउन्ट 3,47,000 राख्ने होइन। अब कसको राख्ने भन्दा यो जोड्दा कति आउँछ त्यो राख्ने हो।
यो जोडौँ त कति आउँछ? 80,000 र 10,000 90,000, 90,000 र 3,000 कति हुन्छ? 93,000 हुन्छ। यसको एमाउन्ट चाहिँ जोडेर टिटिसीको निक्लिन्छ है, यो कुरा ध्यान दिनुहोस्। अब यहाँ लेखिदिने being deducted amount is amount was deposited in concern office भनेर लेखिदिने अनि सक्यो। अब यहाँ पनि त्यही लेखिदिने, GON लेखिदिने अनि यहाँ के गरिदिने, चेक लेखिदिने। यसको चाहिँ हामीले बजेट नम्बर लेख्नुपर्ने हुँदैन। हस् त विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई कस्तो लाग्यो यो भिडियो? यसलाई चाहिँ तपाईँले एकदमै प्र्याक्टिस गर्नुपर्ने हुन्छ र यस्तै यस्तै है तपाईँले यो फर्मुलाहरू अरू अरू पनि हुन्छ, बजेट रिलिजको पनि हुन्छ, त्यसको पनि तपाईँले याद गर्नुहोला फर्मेटहरू। अनि यस पछाडि म अर्को भिडियो बनाउनेछु कसरी गर्नुपर्ने हो भनेर होइन, त्यसको म फर्मेटमा कुन कतापट्टि राख्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, म सबै डिटेल भिडियो बनाउनेछु। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियो लिएर म फेरि पनि उपस्थित हुनेछु। यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।